सधैँ हिडडुल गर्ने पुलको मध्यभागमा यसरी भ्वाङ पर्न थालेपछि अहिले कैलालीको लम्कीचुवा नगरपालिका वडा नम्बर 7 का स्थानीयहरू चिन्तित बनेका छन्।
यो बनाउनेको लापरवाहीले, ठेकेदारको लापरवाही
यो हेर्दाखेरि हेर्नुभयो नि, यो त भत्केको।
हो। बहुत के हो अब यो हेरी यो अब यो पुल जस्तो चिज हेरी हाल्दैन भने यो कसरी दिने भने पो रहने त यो यस्तो चाहिँ पुल जस्तो चिज हो यो। हो यसरी हिल्दैन छ यो, यसरी फुटिरहेको छ। यस्तो चिज हालेर पनि पुल बन्छ कहीँ?
वडा नम्बर 7 को चाङ्गाबाडी र जानकी गाउँपालिकाको वडा नम्बर 2 खरगौली जोड्ने एक मात्र रोडा नदीमा निर्माण भएको यो पुलको मध्य भागमा अहिले ठूलो भ्वाङ परेको छ। ल हेर्नुहोस्, यो रोडा नदीमा निर्माण भएको पुलको मध्य भागमा परेको भ्वाङको दृश्य। सिमेन्ट र सरियाले बनेको यो पुलको मध्य भाग हातले भत्काउँदा समेत टुक्रा टुक्रा भएर भत्किने गरेको छ।
छ जुन बीच भागमा छ र यहाँ देख्न पनि सकिन्छ, खोक्रो भाग हामीले देखिरहेका छौँ, जुन पुल यस्तो हुँदैन भन्ने पनि आयो। ढलान गर्दाखेरि अलग अलग भागमा ढलान गरेर यस्तो भएको भन्ने छ। बिचमा जुन यहाँ खोक्रो देख्न सकिन्छ, यो पुल छिटै नै भत्किने सङ्केत छ, किनकि लोड गाडीहरू हिँड्ने गरेको पनि पाइन्छ।
करिब 4 वर्ष अघि निर्माण भएको यो पुलमा 81 भ्वाङ पर्न थालेको स्थानीयवासी बताउँछन्।
हामीले देख्दाखेरि बलियो नै छ जस्तो लागिरहेको थियो, तर त्यस्तो नभएर पनि अब बिचमा हल्नको कारण के होला, फेरि त्यहाँनिर ढपढप हुनको कारण के होला, त्यो चाहिँ अलि हामीलाई समस्या परिरहेछ। त्यहाँनिर कि त कसैले सायद कोही पनि हुनसक्छ, जस्तै मानव मान्छेले कसैले तोडिया छ फुटिया छ भनेपछि त्यहाँनिर मात्र हुनुपर्ने। अब त्यहाँनिर त गएर यसरी हलाउँदाखेरि खुट्टाले गराउँदाखेरि पनि त्यहाँनिर हलिरहेको
पुलको मध्य भागमा पनि सवारी साधन हिँडाउँदा हल्लिने गरेको छ। अब त यसबाट वारपार गर्न पनि निकै डर लाग्न थालेको ट्र्याक्टर चालक बताउँछन्।
पुल यो फुट्न लाग्यो, म ट्र्याक्टर चलाउन डर लाग्छ यस। हजुर, धेरै समस्या हुन्छ यो। अझ फुट्यो भने त्यो बाटो जाम भइहाल्छ, अझ अटो जाने सबै जाम भइहाल्छ।
लम्कीचुवा नगरपालिका वडा नम्बर 7 र जानकी गाउँपालिका वार्ड नम्बर 2 का नागरिकले यसै पुलबाट दैनिक उपभोग्य सामान ल्याउने गर्दछन्। टिकापुरदेखि दुर्गौली, प्रतापुर र गुलरा आउनु परे पनि यसै पुलबाट भएर आउनु पर्छ। पुल निर्माण गर्ने ठेकेदारको चरम लापरवाहीले भ्वाङ परेको वडा नम्बर 7 का वडा अध्यक्ष हरिराम चौधरीले बताउनुभयो।
अब यो बनाउने क्रममा मेटेरियल कसरी हाल्यो के हाल्यो ठेकदारको हुनाले उपभोक्ता समितिको यसमा चाहिँ कुनै थिएन, लगानी पनि छैन, यिनीहरूको रेखदेख पनि त्यतिको भएन, जसले गर्दा उसले चाहिँ मलाई लाग्छ यसमा चाहिँ मेटेरियल कमै हालेछ र यो हाल्नुपर्ने चाहिँ एकैचोटि हाल्नुपर्ने यो ढलान यसको स्टेप बाई स्टेप हाले जस्तो देखिन्छ, त्यो हुनाले भत्किएको जस्तो लाग्छ मलाई।
पुलमा भ्वाङ पर्न थालेको 2-4 दिन मात्रै भएको छ। समयमै मर्मत गर्न सकियो भने यो सानो भ्वाङको विकल्प तयार गर्न सकिन्छ, तर अहिलेसम्म कसैले पनि चासो नदेखाएको स्थानीयवासीको आरोप छ।
समस्या आइसकेको छ, दिन प्रतिदिन यो हलिरहेछ, गुडिरहेछ। यस्तो समस्या छ कि यसलाई त बिल्कुल एकदम 2 दिनमै यस्तो भइसक्यो भनेपछि लगभग केही नभए पनि लगभग 8-10 दिनमा त यस्तो भइहाल्छ, सायद हिँड्न नसक्ने जस्तो भइसक्यो हुन्छ।
स्थानीयहरूले ठेकेदारलाई सम्पर्क गर्न खोजे पनि मोबाइल नम्बर अफ रहेको छ। ओडाको मात्र बजेटले पुल मर्मत गर्न नसकिने ओडा कार्यालयले बताएको छ। यस्तो अवस्थामा झन स्थानीयलाई पुल मर्मतका लागि थप समस्या बनाएको छ। खरगौली र चाङ्गाबाडी जोड्ने यो पुलको मध्य भागमा भ्वाङ परेको छ। दैनिक रूपमा खरगौली, खैरेनी, हरद्वानी, कञ्चनपुर गाउँ, प्रतापुर, जानकीनगर, चाङ्गाबाडी, हरैयापुर, हरौलाका नागरिक आवत जावत गर्दछन्। यस्तो अवस्थामा सम्बन्धित निकायले समयमै पुल मर्मतका लागि ध्यान दिन जरुरी छ।
आज पुलको यस्तो अवस्था छ र भोलि पनि यो भत्किने र यही बाटोमा ट्रक, गाडी र ट्र्याक्टरहरू बढी लोड भएका गाडीहरू हिँड्दा पुलको अवस्था अझै जीर्ण बन्ने देखिएको छ। यसमा जिम्मेवार ठेकेदारकै रहेको स्थानीयले बताएका छन्। मालिका हालखबरका लागि रमित पाण्डे, लम्कीचुवा नगरपालिका, चाङ्गाबाडी।